नमस्कार, म जगदीश खरेल। शिक्षा बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। शिक्षा नै समृद्धिको आधार हो। मुलुक बनाउनु पर्छ भने जनता शिक्षित हुनुपर्छ। शिक्षित जनताले, शिक्षित नेताले मात्रै मुलुक बनाउन सकिन्छ। त्यसैले यो बहस जोडेर हामी यतिखेर मुलुकको प्रदेश नम्बर 2 मा आएका छौँ। प्रदेश नम्बर 2 को धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिकामा रहेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। प्रदेश नम्बर 2 को समग्र अवस्था हेर्ने हो भनेदेखि करिब 50% को हाराहारीमा मात्रै साक्षरता प्रतिशत रहेको देखिन्छ अनि प्राथमिक तहमा 4% को हाराहारीमा अझै पनि बालबालिकाहरू स्कुल जानबाट वञ्चित छन्। निम्न माध्यमिक तहमा 37% को हाराहारीमा विद्यालयहरू जान पाएका छैनन्, त्यहाँबाट वञ्चित छन्। त्यस्तै गरेर माध्यमिक तहको कुरा गर्ने हो भने समग्र प्रदेश नम्बर 2 मा 43% विद्यार्थीहरू अहिले विद्यालय गएका छैनन्। शिक्षा क्षेत्रको यो तथ्याङ्क हेर्ने हो भने चाहिँ प्रदेश नम्बर 2 निकै पछि परेको देखिन्छ। आखिर किन यस्तो भइरहेको छ? किन हामीले शिक्षामा सफलता प्राप्त गर्न सकिरहेका छैनौँ त? समस्या कहाँनिर छ अहिले पनि र समाधान के हुन सक्छ? गणेशमान चारनाथ नगरपालिका एउटा प्रतिनिधिमूलक उदाहरण हुन सक्छ। त्यसैले यहाँ नै आधारित रहेर आजको अन्तर्क्रिया हामी अगाडि बढाउनेछौँ र यो अन्तर्क्रिया कार्यक्रममा गणेशमान चारनाथ नगरपालिकाका मेयर रामबाबु यादव हुनुहुन्छ। तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर प्रदेश शिक्षा निर्देशनालय प्रदेश नम्बर 2 का निर्देशक हुनुहुन्छ रमाकान्त शर्मा, तपाईँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर आसमान नेपाल, जसले यो शिक्षा क्षेत्रमा पनि लामो समयदेखि काम गरिरहेको छ, प्रदेश नम्बर 2 मा पनि त्यसको टिम लिडर हुनुहुन्छ राधा कोइराला, तपाईँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ वडाध्यक्षज्यूहरू हुनुहुन्छ, त्यस्तै गरेर प्रधानाध्यापकहरू हुनुहुन्छ विभिन्न स्कुलका, त्यस्तै गरेर बाल क्लबका चाहिँ नि अध्यक्ष तथा पदाधिकारीहरू हुनुहुन्छ, आमा समूहका हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिका पनि पदाधिकारी हुनुहुन्छ र आम अभिभावकहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म यो अन्तर्क्रियामा विशेष स्वागत गर्दछु। प्रदेश नम्बर 2 समग्र अरू प्रदेशहरूको तुलनामा शिक्षामा किन कमजोर भयो? तथ्याङ्कले के देखाउँछ भन्नुहोस् त। अघि मैले पृष्ठभूमिमा जुन भने त्यो करिब सही छ?
एकदम तपाईँले भनेको हाम्रो सबैभन्दा समस्या भनेकै अथवा चुनौती भनेकै सबै बालबालिकालाई विद्यालयमा ल्याउने र उनीहरूलाई टिकाएर राख्ने र अनि गुणस्तरीय शिक्षा दिने हो। अहिले हाम्रो प्राविधिक तहमा अथवा भनौँ न आधारभूत तहमा पढ्नुपर्ने बच्चा नै धेरै बाहिर छन्। जस्तै अब 1 देखि 5 सम्म पढ्नुपर्ने बच्चाहरू नै 4% जति बाहिर रहनु भनेको यो हामी सबैलाई दुःख लाग्दो कुरो हो। हामी समाजमा शिक्षामा काम गर्ने, समाजमा अब नेतृत्व गर्ने, समाजको अगुवा हौँ भन्नेहरूलाई अझै पनि क खसम्म सिक्ने किसिमबाट सही बच्चालाई शिक्षाको पहुँच पुऱ्याएको छैन भन्ने हामीलाई लज्जित हुने कुरा हो। यो हामीले सबैभन्दा हजुर निमाविको झन्डै 37% जति छ, माविको 43.9 समथिङ प्रतिशत बाहिर देखिन्छ।
निम्न माध्यमिकको त्यो अझ बढिरहेछ, त्यति विद्यार्थीहरू अहिले विद्यालय आउँदैनन्, बालबालिका।
त्यति विद्यार्थीहरू विद्यालयभन्दा बाहिर छन्। तिनीहरू यो अहिलेको पुस्ता, नयाँ पुस्ता, पढ्नुपर्ने पुस्ता, अनि त्यसपछि भोलिको लागि जीवनको लागि सिक्नुपर्ने पुस्ता बाहिर रहनु भनेको यो प्रदेशको लागि साह्रै अप्ठ्यारो कुरा हो अथवा यो दुःख लाग्दो कुरा हो। यसलाई हामीले मैले तपाईँले भन्नुभयो प्रदेशको अवस्था कस्तो छ भन्दा यो पक्ष सुधार्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष छ। दोस्रो कुरा ती ल्याएका बच्चाहरूलाई टिकाउने दोस्रो कुरा महत्त्वपूर्ण कुरा हो। अनि त्यसपछि तेस्रो कुरा भनेको तिनीहरूलाई राम्रोसँग सिकाउनु पर्यो। आएर मात्र भएन, 10 वर्ष स्कुलमा बितायो तर केही पनि सिकेन, दैनिक जीवनमा उपयोग गर्नुपर्ने कुराहरू पनि सिक्न पाएन भनेदेखि सामान्य गणितीय सिपहरू सिकेन, भाषिक सिपहरू सिकेन, अनि सामाजिक सिपहरू सिकेन भने त ल्याएर पनि काम भएन। बरु घरमा केही न केही सिक्थ्यो होला होइन, भने स्कुलमा ल्याएर राख्नु नै ठुलो कुरा होइन, उसको सिकाइ उपलब्धि राम्रो हुनुपर्छ। त्यो हाम्रो प्रदेशको स्थिति हेर्ने हो भनेदेखि अलिक कमजोर देखिन्छ।
राधा म्याडम, अब यस्तो अवस्था किन आयो त? जुन तथ्याङ्क उहाँले प्रस्तुत गर्नुभयो नि, त्यो तथ्याङ्क हेर्दाखेरि त चाहिँ नि कमजोरी किन भयो, कहाँबाट भयो?
धन्यवाद। मलाई लाग्छ मेरो अनुभवले चाहिँ, किनभने म 2049 सालदेखि नै यो क्षेत्रमा सित परिचित छु र धेरैजना मैले चिनेकै हुनुहुन्छ यहाँ। मेरो विचारमा मलाई के लाग्छ भने तिन चारवटा मुद्दा छ। एउटा चाहिँ नि के भने विद्यालयमा आएको बालबालिकालाई विशेष गरी प्राथमिक तहमा चाहिँ उसलाई हामीले टिकाउने खालको वातावरण दिन सकिरहेको छैनौँ। जस्तो आमाको काखबाट, आमा बुवाको काखबाट छोडेर आएको हुन्छ भने त्यो बालबालिकालाई पहिलो नम्बरमा मैत्रीपूर्ण वातावरण दिएर उसलाई बसौँ बसौँ, खेलौँ खेलौँ, साथीसित बोलौँ बोलौँ जस्तो वातावरण अलिकति हामीले बनाउन सकेका छैन विद्यालयमा, विशेष गरी प्राथमिक तह बाल विकासदेखि कक्षा 5 सम्म। अर्को कुरो, जो बाहिर रहेका बालबालिकाहरू छन् उनीहरू 4% भनेको मैले हेर्दाखेरि एउटा जन्मदर्ताको कारणले छैन यहाँ, किनभने कसको जन्मदर्ता छैन, किन भइरहेको छैन भन्ने कुरो मा पनि हामीले हेर्दाखेरि के छ भने एउटा बालविवाह भइरहेछ र उसको 2-3 वटा बच्चा भइसकेका हुन्छ 20 वर्ष पुग्दाखेरि, र स्कुल भर्ना गर्ने बेलामा उसलाई के त भने अब उसको बिहा दर्ता नभइकन जन्मदर्ता हुँदैन, प्राविधिक कठिनाइ त्यहाँनिर छ। 4% रहनुमा चाहिँ मलाई एउटा लाग्छ। अर्को चाहिँ अधिकांश बालबालिकाहरूको, साना बालबालिकाहरूको चाहिँ अभिभावक विदेशमा हुनुहुन्छ, बाबुआमाको नागरिकता नभइकन जन्मदर्ता गरिदिँदैनन्।
तपाईँहरूले गरेको एउटा चाहिँ नि अध्ययनले के देखायो भनेदेखि 1 देखि 5 कक्षासम्मको हेर्दाखेरि चाहिँ 5 कक्षा पढ्ने बालबालिकाले नि कका किकी 1 2 3 4 1 2 3 4 ABCD राम्रोसँग पर्गेलेर भन्न नसकेको तथ्याङ्क नै 39-40% देखायो, होइन त?
हजुर।
समस्या त्यसो भए यस्तो अवस्थाको कारण के हो, समस्या के हो र यसको समाधानको लागि गुणस्तरीय शिक्षाको लागि हामी यसो गरौँ न भन्ने के छ? म एकचोटि फ्लोर ओपन गर्छु।
यसको कमजोरी के छ भने प्रत्येक घरमा चाहिँ बालबालिकाको चाहिँ दुईवटा चाहिँ गार्जियन हुन्छ, एउटा बाउ र एउटा आमा। अब बाउ चाहिँ विदेशमा भएको हुन्छन्, आमा चाहिँ मूर्ख, पढे लेखेको छैन। अब स्कुलमा चाहिँ बच्चाहरू पढेर जान्छन्, अब के थाहा आमालाई कि मेरो बाबुले चाहिँ के पढे लेखेर आएको छ। अब टलाई चाहिँ टी भनिदिए पनि चल्छ, किनभने मूर्खमा हुन्छन् होइन।
यहाँको मधेसको पढाइ लेखाइ कमजोरी भइराखेको छ, किनभने उहाँहरू आफ्नो नाता गोतालाई राख्नु भएको छ, पढे लेखेको छ छैन, सर्टिफिकेट छ छैन थाहा छैन, तर टिचर छ, टिचर नामले छ, हाजिर बोलिरहेको छ, तलब खाइराख्नु भएको छ। किनभने उहाँ यो शिक्षा लाइनलाई सुधार्नको लागि यो मधेस जसरी पछाडि परेछ, पहिला नेता र टिचरको बच्चा सरकारी स्कुलमा पढ्नु पर्यो। उहाँ मेरो बच्चा सरकारी स्कुलमा छ।
तपाईँको बच्चा के छ? हो,
हो एकदम।
कहाँ पढाउनु भएको छ?
अहिले यही मावि भरतपुर स्कुलमा।
यही अहिले जुन हामी कार्यक्रम गरिरहेका छौँ यही स्कुलमा पढाउनु भएको छ।
ए हजुर
नेता र कम्तीमा चाहिँ नि शिक्षकका विद्यार्थी सामुदायिक सरकारी स्कुलमै पढाउनु पर्यो।
सर, पढाउनु पर्यो, त्यसपछि उहाँको बढी ध्यान जान्छ।
जुन बच्चाको बाउ विदेशमा छ, आमा घरमा छ, अनि उहाँको मेरो बुझाइअनुसार 30% बच्चा त्यसरी पढिरहेको छ जन्म दर्ता बिना। साँच्चै कुरा बुझ्नुहुन्छ भने त्यो अब बाबुको नागरिकता हुनुपऱ्यो, आमाको नागरिकता हुनुपऱ्यो, दुईजनाको नागरिकता लिएर नै जन्म दर्ता बनाउनु पऱ्यो। त्यस कारणले नै बच्चा अलपत्रमा परेको हो। अब जन्म दर्ता बनाउँदाखेरि अब सचिव मान्दैन, म कारवाही हुन्छ, अब नबनाउनु, हामी निर्देशन आएपछि म बनाउँछु, त्यसमा अल्झिएको हो। साँच्चै कुरा त्यही हो।
यो प्राथमिक तहको तुलनामा चाहिँ निम्न माध्यमिक र माध्यमिक तहमा विद्यार्थीहरू चाहिँ नि स्कुलबाट बाहिरिने, स्कुल नजाने अवस्था किन आयो?
त्यो बढी आउने कारण के भइरहेछ भने अहिले एउटा वैदेशिक रोजगार, अर्को कुरा सबै कुरालाई अर्थसँग जोड्ने जुन प्रवृत्ति हाम्रो भइसकेको छ, सायद हामीले शिक्षकले पनि वा अभिभावकले पनि वा विभिन्न सङ्घ संस्थाले पनि शिक्षाको महत्त्व उहाँहरूलाई बुझाउन सकेनौँ कि जस्तो मलाई लागिरहेछ।
होइन, तपाईँहरूको पनि त कर्तव्य हो नि त। विद्यार्थी विद्यालयमा आउने वातावरण तपाईँहरूले कतिको सृजना गरिराख्नु भएको छ?
निश्चितै छ, हामीले पनि त्यो क्रिएट गर्नुपर्छ, हामीले गरेका छौँ र अहिले विगतदेखि
त गरेको भए त फेरि विद्यार्थी आउनु पर्थ्यो, किन आएनन्?
आएर त्यसपछि ड्रप आउट हुँदो रहेछ, आइसकेर आउने भर्ना हेर्नुहुन्छ,
आइसकेर जानुमा त दोष तपाईँहरूको पनि त छ नि त। विद्यालयमा पढ्ने वातावरण छ कि छैन भन्ने कुरा पनि त मुख्य हो नि।
हामी पनि लिन्छौँ त्यो दोष हो, त्यो हामीमा पनि दोष लिन्छौँ, हामी आफूमा दोष लिन्छौँ।
अनि
त्यो कहाँ भइरहेछ भने सर कस्तो छ भने एउटा कुरा के हुन्छ भने 10 जना शिक्षक भएको विद्यालयमा पनि वा 20 जना शिक्षक भएको विद्यालयमा पनि सधैँ सबै शिक्षक उपस्थित भएको अवस्था मैले देखिनँ। एज ए म 5 वर्षदेखि छु प्रधानाध्यापकको रूपमा, कोही न कोही कुनै न कुनै कामले कतै न कतै हिँडेको अवस्था हुन्छ र तपाईँ एक दिन अगाडि मलाई जानकारी दिनुहोस् अनि त्यसरी मिलाउन सजिलो हुन्छ भन्दा भन्दै पनि के हुँदो रहेछ भने गइसकेर अनि त्यहाँबाट फोन गर्नुहुन्छ, म त यहाँ आइसकेँ सर भनेर, त्यो अवस्था हुँदो रहेछ
भनेपछि विद्यार्थीलाई राख्न त हम्मे हम्मे छँदैछ नै, शिक्षकलाई विद्यालयमा राख्न पनि हम्मे हम्मे छ है।
शिक्षकलाई। हजुर हजुर, त्यस्तो अवस्था पनि छ।
हस्, धन्यवाद तपाईँलाई।
यहाँ विद्यार्थीहरूको धेरै समस्या आइरहेको छ। जस्तो जन्म दर्ताको कुरा आयो, जन्म दर्तामा अब जस्तो बाल विवाहदेखि जोडेको छ, अब बाल विवाह भएको छ, त्यो बाल विवाहले गर्दा यहाँ बच्चा पाएको छ अनि बच्चा भएपछि उसको जन्म दर्तामा कठिनाइ आइरहेको छ। र अर्को चाहिँ विद्यालयमा विद्यार्थी सङ्ख्या पनि धेरै छ, त्यहाँ चाहिँ शिक्षक अपुग छ। अनि व्यवस्थापनमा जस्तो डेस्क बेन्चहरू छैन, त्यहाँ पनि बच्चाहरू टिकिराखेको छैन, बसिराखेको छैन। अब बस्ने ठाउँ छैन, उभिएर पढिराखेछ। डेस्क बेन्च फर्निचरहरूको कुरा भयो, त्यस्तै शैक्षिक सामग्रीहरू पनि उपलब्ध भइराखेको छैन। अनि यस्तोमा चाहिँ अनि ड्रप आउटमा पनि के भइराखेको छ भने धेरै चाहिँ अभिभावकहरूमा शिक्षा सम्बन्धी जनचेतना पनि छैन। जनचेतना नभएर अब त्यो हजुर
अब यो बालविवाहको कुरा गर्नुभयो भने बालविवाहको चाहिँ नि न्यूनीकरण गर्नको लागि, अलिकति रोकथाम गर्नको लागि त शिक्षकहरूले पनि त पहल गर्नु पर्यो नि, होइन र?
अब पहल
विद्यालय त मुख्य ठाउँ हो नि त जनचेतना जगाउने।
हो, त्यहाँ पहल भइराखेको छ र भइराखेको पनि छ। हामीले एक्लै भनेर पनि हुँदैन। त्यहाँ त सरकारवालादेखि लिएर स्थानीय निकायबाट नियममा पनि जानुपर्छ। जबसम्म नियम पनि लाग्दैन, नियम पनि हुँदैन, तबसम्म यता केही हुन सक्दैन।
अभिभावकहरूमा जुन हुनुपर्ने हो, जुन विद्यालयप्रतिको विश्वास, शिक्षकप्रतिको विश्वास सायद हामीले दिन सकेका छैनौँ कि विश्वासै गरेका छैन वास्तवमा कि सरकारी विद्यालयको पढाइ चाहिँ राम्रो हुन्छ भन्ने उनीहरूको धारणै नै छैन। धारणा दिन खोजे पनि धारणा लिन उनीहरू स्वीकारै गर्दैन।
त्यो त फेरि रिजल्टले देखाउँछ नि। तपाईँको विद्यालयको एसईई को गत सालको के छ नतिजा, के छ प्रतिशतमा भन्नुहोस् त
हजुर, अब हाम्रो प्रतिशतमा समग्रमा हेर्नु भने 55% छ।
तपाईँको विद्यालय?
हजुर हजुर, 55 छ।
म एकचोटि सरकारी विद्यालयको प्रधानाध्यापकज्यूहरू एकचोटि फेरि हात उठाइदिनुहोस् न प्लिज। मैले यहाँहरू सबैलाई देखेँ, धन्यवाद। मलाई एउटा कुरा बताइदिनुहोस् त, अब तपाईँ प्रधानाध्यापकज्यूहरूको छोराछोरी जो सरकारी स्कुलमा अहिले पनि पढिरहेका छन् अथवा पढेर माथि गएका छन्, त्यो प्रधानाध्यापकहरूले हात उठाउनुहोस् त। ओहो, अनि कहाँबाट चाहिँ सामुदायिक विद्यालयको प्रगति हुन्छ? एकजना व्यक्तिले, एकजना प्रधानाध्यापकले हात उठाउनु भयो कि उहाँको छोराछोरी मात्रै सरकारी स्कुलमा पढिरहेका रहेछन् अथवा त्यहाँबाट उतार्नु भएको रहेछ। तपाईँलाई आफूले पढाएको कुरा आफैमा विश्वास तपाईँलाई लाग्दैन भने अरू जनताका छोरछोरीको भविष्यको जिम्मा तपाईँ कसरी लिन सक्नुहुन्छ? म प्रधान अध्यापकज्यू, अर्को प्रधान अध्यापकज्यूलाई दिनुहोस्। तपाईँलाई धन्यवाद छ, कम्तीमा 55% तपाईँको आँकडा ल्याए नि तपाईँका छोरछोरी सरकारी स्कुलमै पढाउनु भएको रहेछ। ताली बजाइदिउँ उहाँलाई चाहिँ, एकचोटि ताली बजाइदिउँ, खुसी लाग्यो। अरू प्रधान अध्यापकज्यूहरूको अनुभव सुनौँ न, किन तपाईँले आफ्नो छोराछोरी सरकारी स्कुलमा पढाउनु भएन?
मेरो
मनको कुरा भन्नुहोस् न, फेरि मनको कुरा खुलेरै गरौँ।
होइन, खुलेरै भन्छु, मेरो एउटा छोरो जुन छ नि त्यो सरकारीमा पढ्दैन, बोर्डिङमै पढाएको छ। छोरी मेरो सरकारीबाट यही स्कुलबाट मेरो छोरी एसएलसी पास गर्यो, एसईई पास गरेको छ। छोरी यहीँबाट पास गर्यो।
ओ, तपाईँको छोरा अहिले काठमाडौँमा बोर्डिङमा पढ्नुहुन्छ, छोरो राम्रो बनोस् भन्ने तपाईँको इच्छा रह्यो होइन त?
हजुर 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 हजुर,
त्यसकारण तपाईँले बोर्डिङमा पढाउनु हो। अब तपाईँ जनताको छोराछोरीको चाहिँ जिम्मा लिइराख्नु भएको छ, तिनको हाल के होला?
त्यो सबै दोषी छन् सर, सबै दोषी छन्।
तपाईँ कति दोषी हुनुहुन्छ?
म पनि दोषी छु, किनभने मेरो आफ्नो बच्चा मैले
मैले त तपाईँलाई एउटा विनम्रताका साथ आरोप लगाएँ कि छोरा र छोरीमै पनि तपाईँ जस्तो हेडमास्टरले विभेद गर्नुभएको छ। छोरीलाई सरकारीमा बाउ भएर सोच्दा है, फेरि छोरालाई बोर्डिङमा। अनि कहाँबाट हुन्छ त सरकारी स्कुलको सामुदायिक स्कुलको प्रगति हेड सर?
सरकारी मेरो छोरी जुन छ नि त्यो सरकारी स्कुलमा पनि बोर्डिङको विद्यार्थीभन्दा कम उसको एक्सपिरियन्स मैले देखिनँ। अर्को कुरो एकैछिन छोराले मैले भनिहालेँ नि, छोराले त पटक्कै त्यहाँ घरमा गएपछि पटक्कै पढ्नै नमान्ने।
त्यसो भए छोरालाई किन नपढाएको त? भने तपाईँलाई विश्वास आफै छैन भनेपछि त गाह्रो हुन्छ। तपाईँलाई मैले अहिले धन्यवाद दिएँ।
क्वालिटीको कुरामा गर्दाखेरि अब हामी दोषी त हामी सबभन्दा बढी हामी शिक्षकले जिम्मेवार लिनुपर्छ। एक नम्बर शिक्षक भयो, अभिभावक, विद्यार्थी, तिनै पक्षले अब जिम्मेवार लिनुपर्ने हुन्छ। र व्यवस्थापनको कुराहरू त व्यवस्थापनमा आयो, नगरपालिकाको कुराहरू आयो। र एउटा हाम्रो चाहिँ अलिकति अनुगमन पनि नभएर पनि हुनसक्छ, जे गर्दा पनि हुने भन्ने कुराहरू आयो। अनि अर्को चाहिँ हामीसँग दरबन्दी अभाव त छँदैछ नै, त्यो विषयगत पनि छ र अपुगै छ।
काहीँ बढी विद्यार्थी साह्रै कम शिक्षक, काहीँ विद्यार्थी अनुसारका धेरै शिक्षक भए। हामीले चाहिँ नि सरुवा बढुवाको कुरा हामीलाई अधिकार चाहियो भन्न खोजेको होइन। उहाँको आशय पनि कम्तीमा बढी भएको ठाउँमा कम, कम भएको ठाउँमा बढी गरेर यसरी मिलान गरौँ, दरबन्दीको मिलान गर्न पाएदेखि चाहिँ सबैले समान रूपमा शिक्षा पाउँथे भन्ने कुरा रह्यो नि, त्यसमा के अप्ठ्यारो छ र?
त्यसमा अप्ठ्यारो छैन।
अनि
एउटा कुरा के भनेदेखि अब स्थानीय पालिकाहरूले, नगरपालिकाहरूले, गाउँपालिकाहरूले आफ्नो पालिकाभित्रका शिक्षकहरू व्यवस्थापन गर्न पाउनुहुन्छ। कहाँ बढी छ विद्यार्थी सङ्ख्या भएको ठाउँमा विद्यार्थी सङ्ख्या नभएको ठाउँबाट लान सक्नुहुन्छ। अहिले यतिकति के भयो समस्या, थोरै समस्या के आएको भनेदेखि केन्द्रले देशव्यापी रूपमा दरबन्दी मिलानको लागि तयारी गर्दैछ, तत्काल हुँदैछ। त्यसको लागि अब समिति पनि अब त्यो केन्द्रले, सङ्घीय सरकारले विगतमा यो दरबन्दी नमिलेको हुनाले तिनीहरूलाई मिलाउनको लागि अब जिल्लागत मिलाउनुपर्छ, पालिकागत मिलाउनुपर्छ।
भनेपछि यो मिलान चाहिँ अब हुँदैछ।
यो पालिकामा थोरै होला अनि जनकपुर धाममा धेरै होला, जनकपुर धामबाट नजिक भने त यहाँ पुग्दैन। त्यसैले सदरमुकाममा धेरै ठाउँमा थुप्रिएको अवस्था छ। त्यसले गर्दा यो सङ्घीय सरकारले नै एकचोटि हामी देशव्यापी रूपमा मिलाउँछौँ, जिल्लागत पनि मिलाउँछौँ भनेको हुनाले केही समय रहन भनेको हो। नभए आफ्नो पालिकाभित्र शिक्षक व्यवस्थापन गर्न पाइन्छ, त्यो सिस्टमले दिन्छ, संविधानले पनि दिन्छ।
यहाँ धेरै सरहरूको कुरा के आयो भने सहभागीको अनुगमन राम्रो भएन, कुन विद्यालयले राम्रो गरिरहेछ छैन, शिक्षकहरूको अवस्था के कस्तो छ अथवा विद्यार्थीको कस्तो छ, यो अनुगमन गर्ने जिम्मेवारी चाहिँ तपाईँहरूभित्र पर्छ कि पर्दैन?
पर्छ, गजबले पर्छ।
अनि तपाईँहरूको पनि त कमजोरी रह्यो नि।
हाम्रो यो हो, हामी कर्मचारीहरू सबै उस्तै छौँ भन्न म सक्दिनँ होइन। यो हामी कमजोरी छ हाम्रो, जुन अनुगमन गर्नुपर्ने निकाय हो अथवा हाम्रो पनि अनुगमन गर्ने निकाय हो र शिक्षा विकास तथा समन्वय इकाइ छ, त्यो पनि अनुगमन गर्ने निकाय हो। तर अनुगमन वास्तविक भएको छैन, उहाँहरूले भनेको पनि ठिक हो, तर त्यसलाई अनुगमन गर्नको लागि अब निर्देशालय पर्खने होइन। अब उहाँ पालिकाले के अरे तपाईँको समन्वय इकाइले गर्दैला, जिल्लाबाट गएर गर्दैला भन्ने होइन कि। अब अहिले कमसेकम वडा वडामा 5 जना जनप्रतिनिधि हुनुहुन्छ, अनि त्यसपछि पालिकामा यत्रो कम्तीमा पनि 47 जना जनप्रतिनिधि हुनुहुन्छ। भाग गर्ने हो भने पनि एउटा विद्यालयलाई 3-4 जना जनप्रतिनिधि पुग्नुहुन्छ। उहाँहरूको नि अनुगमन गर्ने दायित्व हो नि, संविधानले दिएको अधिकार हो।
हस्, म धन्यवाद दिन्छु। यही प्रश्न मेयर साहबलाई, अब अनुगमन गर्ने जिम्मा विद्यालयहरूको, शिक्षकहरूको गतिविधिको, विद्यार्थीको, व्यवस्थापन समितिको त यहाँहरूको पनि हो नि त कार्यान्वयन गर्ने।
धन्यवाद। जुन उहाँले भन्नुभएको एकदम राइट कुरो हो। आजभन्दा 20 वर्षदेखि यो स्थानीय तह थिएन, एउटा कर्मचारी तन्त्र नै थियो भनौँ न, कर्मचारी तन्त्र नै थियो। यो 20 वर्षदेखि आजसम्म यो म हेर्दैछु म स्कुलहरूमा, त्यही स्कुलमा टिचरहरू बुढो भइसक्यो, उसलाई के सरुवा छैन। त्यही गाउँको मान्छेहरू, उही त्यही गाउँको बुहारी, त्यही गाउँको नेताको छोरा त्यही स्कुलमा अहिलेसम्म बसिरहेछ। अहिले कर्मचारी समावेश हुन्छ, कहिलेसम्म हुन्छ? यो उहाँले म 3वटा चिठी पठाइसकेको छु, आफ्नो नगरपालिकामा 3वटा चिठी पठाइसकेको छु कि हामीले टिचर हाम्रो समावेशी गर्नु पऱ्यो भने हामीले तपाईँले चिठी पठाइदिनुहोस्। आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, पछि गएर हामीले त्यो तोक पनि लगाएको थिएँ कि म सरुवा गर्छु भनेर। फेरि टिचरहरू, त्यो टिचरहरू के भन्नु, टिचर पनि अर्को जुन हाम्रो जुन नेताहरू र जुन गाउँको अगुवाहरू छ उहाँहरू पनि जो कार्यपालिकाबाट अलिकति फेरि विरोध आयो, मेरो छोरा यहाँ छ किन गर्नुहुन्छ, मेरो बुहारी यहाँ छ किन गर्नुहुन्छ, कार्यपालिकाबाट नै विरोध आयो।
भनेपछि नेताहरूकै हस्तक्षेप भयो।
हस्तक्षेप भयो, 100% त रह्यो।
ओहो,
हस्तक्षेप किन भयो? यो अधिकारको कारणले। उहाँले अधिकार हामीलाई दिएको भए हामी त कुरो सुन्ने थिएन, म डाइरेक्टर सरुवा गर्थेँ, डाइरेक्टर ठाउँ ठाउँमा पठाउँथ्यो। अब त्यही स्कुलमा हेर्नु, अब 20 वर्ष 30 वर्ष भइसकेको मास्टरहरू यहीँ बसेको बसेछ। यहाँको विद्यार्थीहरू के डर हुन्छ? जस्तै अब तपाईँ एउटा पत्रकार आउनुभएको काठमाडौँबाट होइन, एउटा हामीले भएछ है, यो कसैको प्रश्न गर्छ कि के गर्छ कि अलिकता मनसाइमा हुन्छ। अब जस्तै जनकपुरको आउँछ, ए त्यो जनकपुरको टुटेको छ के मतलब, जे भने पनि ठिक हुन्छ। त्यस्तै टिचरहरूमा पनि यो चेन्ज गर्नुपर्ने हो खास। यो विद्यार्थीहरूमा जुन अहिले भन्नुहुन्छ, टिचरहरू भन्छ अब आउँछ विद्यार्थी आउँछ, नआउँछ विद्यार्थी हिँड्छ, किन हिँड्छ त? यो सबै टिचरको कमजोरी हो नि।
अब अहिले प्रदेश सरकारले चाहिँ बेटी बचाऊ बेटी पढाऊ अभियान सुरु गरेको छ। यो अभियान साँच्चीकै आफैमा राम्रो छ। त्यो अभियानको कार्यान्वयन त तपाईँले आफ्नो नगरपालिकामा कतिको गरिराख्नु भएको छ?
म पनि यसमा राखेको छु, बेटी पढाओ बेटी बचाओ बेटी पढाओमा पनि पैसा पनि राखेको छु, प्रत्येक स्कुलमा म डाटा पनि मागेको छु।
यो बालविवाह कति भयानक रहेछ मेयर साहब, कसरी अन्त्य गर्ने भन्नुहोस् त?
बाल विवाह अलिकता हाम्रो जुन तराई भेगमा अलिकता पहिलादेखि नै बढेको हो। लगभग अब अन्त ल
यो त अन्त्य गर्नु पर्यो। तपाईँको कार्यकालमा तपाईँको नेतृत्व, तपाईँ यसरी आउनु भएको छ, यो दाग हो नि, यो दाग मेटाउनु पर्यो।
त्यो त छ यसमा त अहिले लगभग धेरै लगभग अब 20-25% मात्रै बाँकी छ। अब बिस्तारै अब यो पनि प्रगति हुँदैछ,
धेरै बालबालिका त स्कुलै आउन पाउँदैनन्, स्कुल आउनबाटै वञ्चित छन्।
आउँदैन, वञ्चित छ त गाह्रो आउँछ।
हेर्नुहोस् त ती कलिला मुहुनाहरू जसको पढ्न पाउने अधिकार, खेल्न पाउने अधिकार कसले हनन गरिरहेछ?
त्यही जुन समस्या
यसमा त सरकार भनेको तपाईँ अभिभावक बन्नु पर्दैन।
हजुर हजुर पर्छ, हजुर पर्छ। यसमा अस्ति पनि हाम्रो जो कार्यक्रम पनि थियो एउटा,
तपाईँ आज बताउनुहोस् न, कहिले त्यो जति पनि 4-5% बालबालिका यसरी विद्यालय आउन पाएका छैनन् नि, कहिलेसम्म ती आउन पाउलान्?
यो अब त अहिलेको जुन समस्या छ, अब लगभग एक वर्षभित्रभित्रमा यो समस्या सल्भ हुन्छ कि मलाई लाग्छ।
एक वर्षभित्रमा गणेशमान चारनाथ नगरपालिकाको मेयर रामबाबु यादव भनिराख्नु भएको छ, जुन 4% बालबालिका अझै पनि स्कुलबाट आउन वञ्चित छन्, ती घरमा ती कलिला मुहुना त्यत्तिकै बसिरहेछन्, तिनलाई विद्यालय ल्याउने वातावरण तपाईँले मिलाउनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ।
मिलाउँछु मिलाउँछु, एकदम एकदम प्रतिबद्ध हुन्छ,
मेयर साहब, यो कुरा रेकर्ड छ क्यामेरामा।
एकदम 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 राख्नु हजुर।
म एक वर्षपछि तपाईँलाई आएर फेरि सोध्छु, बजेट बढाउनु पर्यो शिक्षामा अलिकति।
आउनु फेरि आउनु होला हजुर। हो, बजेट त्यसमा धेरै दिएछु शिक्षामा, धेरैभन्दा धेरै। अब प्रत्येक स्कुलमा खाजाको पनि व्यवस्था गरिदिएछु यसपल्ट 1 करोड रुपियाँ दिएछु खाजाको, एउटा विद्यार्थीमा 15 रुपियाँ डेली,
कति दिनुभएको छ छुट्याउनु भएको हो? ए, नगरपालिकाले खाजाको, ल यो पनि राम्रै कुरा हो, खाजाको व्यवस्था कम्तीमा।
नभए एउटा विद्यार्थीमा 15 रुपियाँ डेली। हो।
राधा म्याडम,
विद्यालयभित्र र बाहिरको बालबालिकाको गिन्ती चाहिँ विद्यालयले गर्नु पर्यो, जिम्मा लिनु पर्यो। जबसम्म हामीले त्यो लिँदैनौँ, अहिले त वडाको 5 जनाको समिति पनि छ, र वडा समिति, विद्यालय व्यवस्थापन समिति र शिक्षक परिवार, अभिभावक शिक्षक सङ्घ, उहाँहरूले जिम्मा लिनुभयो भने प्रत्येक बच्चाको गिन्ती हुन्छ र कहाँ छ पत्ता पनि लाग्छ। र त्यो गर्न सकेको खण्डमा चाहिँ यो नगरपालिकाले, उहाँले मेयर साहबले भन्नुभएको जस्तै फड्को मार्न चाहिँ फरक चाहिँ एकदम छिटो फरक मार्न एक वर्ष पनि लाग्दैन जस्तो लाग्छ मलाई।
हो है, केही विद्यार्थी भाइ बहिनीहरूसँग कुरा गर्न मन लाग्यो।
हजुर।
यहाँ टिचरहरूले हेड सरहरू आउनु भएको छ, सबैजनाले हजुरले नै सोध्नुभयो किन केटाकेटीलाई बोर्डिङमा र सरकारीमा पढाउनुहुन्छ। हाम्रो अभिभावक पनि छ, तर हाम्रो अभिभावक पढेको छैन, एक क्लास पढेर बाहिर जानुभएको छ। अनि मेरो मम्मी 6 क्लाससम्म पढेछ, म यहाँ सरकारी स्कुलमा 5 कक्षासम्म पढेछु, मलाई नाम पनि लेखेर आइरहेको थिएन। अनि मेरो अभिभावक तिनटै, म 3 भाइ बहिनी छु, तिनटैजनालाई मैले बोर्डिङमा भर्ना गरिदिनु भयो। अनि म बोर्डिङमा 3-4 वर्ष जति पढेको। अनि फेरि त्यहाँ गएर म धेरै कुरा सिकेछु। मलाई किताब पनि पढ्न आएको थियो नि त, म त्यहाँ गएर आफ्नो नाम,
किन त्यस्तो भयो त? सरकारीमा 5 कक्षासम्म पढ्दा पनि नाम लेख्न नआउने अवस्था किन आयो होला त बहिनी?
मेरो घरमा पढे लेखेको मान्छे थिएन, सबैजना बाहिर जानुभएको थियो,
अनि स्कुलमा सरहरूले पढाउनु भएन राम्रोसँग?
राम्रोसँग पढाउनु हुन्थेन, मलाई कस्तो हुन्छ त्यो पनि थाहा थिएन, नाम लेख्नु त धेरै अगाडिको कुरा भइसक्यो।
ओहो,
त्यसैले भन्छु सरकारी स्कुलमा किन यस्तो पछाडिको हालत यस्तो भएको होला कि म अब बच्चामा हुँदाखेरि मलाई नाम लेख्न नआएर मेरो मम्मीले आफूभन्दा अगाडि पनि भएर पैसा नपुग्दा पनि अरूसँग जस्तो भए पनि बोर्डिङमा पढाउन किन आँट गरेको होला? किनकि मेरो छोरी अगाडि बढोस्। समाजमा धेरैको छोरी हुन्छ, किन भेदभाव गर्छ? छोरालाई बोर्डिङमा पढाउने र छोरीलाई सरकारीमा पढाउने। अहिले पनि गाउँमा हामी बस्छौँ, समाजमा बस्छौँ, समाजमा 100% मान्छे हुन्छ, त्यसबाट 90% मान्छेको छोरा पढ्छ बोर्डिङमा, छोरी पढ्छ सरकारीमा। अहिले पनि यस्तो हाम्रो
विभेद छ।
यहाँ सरहरूले भन्नुभयो कि म आफ्नो छोराले बिग्रेकोले, म सम्हाल्न नसकेकोले बोर्डिङमा पढाएको, छोरी सम्हाल्न नसकेकोले म सरकारीमा, त्यस्तो किन भएको होला? छोरीलाई यसरी सम्हाल्न सकिने र छोरालाई सम्हाल्न नसकिने। मेरो पनि दुईवटा भाइ छ, एउटा दाइ र एउटा भाइ छ। म बिचेको भए मेरो बुवाले आफ्नो छोरालाई सम्हाल्न सकेन। मेरो दुइटै दाजुभाइ धर्मपान र मद्यपानको प्रयोग गरिरहेको छ। एउटा बिचमा म बस्ने, सबैजनाको भरोसा म माथि छ कि केही गर्छ भनेर छोरीले आँट गरेछ।
तपाईँलाई चाहिँ भविष्यमा केही बन्छु भन्ने आत्मविश्वास छ?
छ सर, लयर बन्न इच्छा छ मेरो।
के बन्ने इच्छा छ? लयर बन्ने,
ए सर,
वकिल बन्ने?
ए सर,
वकिल चाहिँ किन बन्ने?
वकिल बनेर चाहिँ आफ्नो आफ्नो गाउँमा भएको समस्यालाई अगाडि पुगेर भने गाउँमा बसेर तिनीहरूलाई पनि सिकाउन चाहन्छु कि हाम्रो समाजमा झगडा नगरेर, छोराछोरीमा भेदभाव नगरेर
न्याय सबैलाई हुनु पर्यो, अन्याय कसैलाई हुनु भएन है।
हुनु परेन।
अनि तपाईँलाई नेता चाहिँ बन्न मन लाग्दैन?
नेता बन्ने कहिले मैले सोचेन, नेता पनि बन्छु भनेर मैले सोचेन। किनभने नेता नबन्ने आफ्नो गाउँ मेरो घर झल्केपर्छ, त्यहाँ मैले नेताहरू पनि छ, कति नेताले सरकारतर्फबाट बजेट आउँछ, तर तिनीहरू त्यति बजेट गाउँमा खर्च गर्दैन, खाइ पकाइदिन्छ। अनि गाउँकै मान्छेहरूले बोल्छ, सर यो त अलि बजेट यति आएको थियो, तर केही काममा पर्दाखेरि बजेट दिँदैन यिनीहरूले, 1 लाख दिन्छ, 3 लाखले गार्जेन तर्फबाट लगाएर मात्रै विकास गर्छु भनेर त्यस्तो भनेर मलाई मन लाग्दैन त्यस्तो गर्नु। अरू त।
वकिलै बन्ने।
ए सर,
ल, मलाई एकदम खुसी लाग्यो तपाईँसँग कस्तो राम्रो कुरा भयो। राम्रो वकिल बन्नुहोस् र उद्देश्य जे राख्नु भएको छ अन्यायमा पर्न कसैलाई नदिने, सबैलाई न्याय दिलाउने भनेर त्यसमा तपाईँ सफल रहनुहोस् र सम्भवतः तपाईँलाई सबैले सहयोग पनि गर्नुहुन्छ। धन्यवाद है तपाईँलाई।
thank you sir.
केटीहरूको तुलनामा केटाहरू अलि बढी बिग्रेको हो किन?
हो सर।
के के कुराले बिग्रेका छन् अहिले
सर किनभने हाम्रो यस विद्यालयका विद्यार्थीहरूले बढी त्यहीमा फसेको, कुलतमा फसेको छ सर, कुलतमा
भनेको कस्तो खालको
सर। जस्तै कि जाँड रक्सीमा बढी खाने, बढी त्यसैमा पढाइ गरेर ध्यान दिने, पढाइमा नध्यान दिने
हो?
हो
अनि विदेशतिर जाने सपना कतिको देख्छन्?
सर। धेरै छ हाम्रो समुदायमा
किन
सर। किनभने यहाँ भने हाम्रो समुदायमा भनिरहेको हुन्छ कि यहाँबाट 10 पास गऱ्यो भने भयो भने, नभयो भने केही मतलब छैन, विदेश गइहाल्छु
किन विदेश जाने?
सर, पैसा कमाउन गइरहेको हुन्छ त्यहाँ पढ्न त्यसलाई सर इच्छा छैन, इच्छै छैन पढ्न, मनै लाग्दैन,
अनि तपाईँको चाहिँ के छ नि? तपाईँ त सेकेन्ड बोय रहेछ, तपाईँको नि विदेश जाने नै सोच छ कि?
छैन सर।
यो हाम्रो जुन मानसिकता जुन छ नि समाजमा रहेको, यो जबसम्म परिवर्तन हुँदैन तबसम्म हामीले सोचेको उपलब्धि हासिल हुन सक्दैन।
त्यो भनेको
यो भनेको खास गरिकन शिक्षाको महत्त्व हामीले दर्शाउन सकेका छैनौँ, बुझाउन सकेका छैनौँ। ती अभिभावकलाई जसका बालबालिका 10 क्लास पास गरिसकेपछि प्राय वैदेशिक रोजगारीमा जान्छन्, उहाँहरूको एउटै
त्यो जिम्मेवारी, त्यो बुझाउने जिम्मेवारी त तपाईँको पनि त हो नि, होइन अध्यक्षज्यू?
एक्ज्याक्टली मेरो जिम्मेवारी पनि हो र सँगसँगै
स्कुल व्यवस्थापन समितिले जुन रूपमा काम गर्नुपर्छ, स्कुलको व्यवस्थापन गर्ने गरिरहेको छ।
हामीले हाम्रो ठाउँबाट गर्नुपर्ने काम हामीले गरिरहेका छौँ। अब मैले भन्नुपर्दाखेरि म विद्यालय व्यवस्थापन समितिमा आएको 10 महिना भयो।
के गर्नुभयो तपाईँले?
यो 10 महिनाको पिरियडमा अब तपाईँहरूसँग सेयर गर्दाखेरि हाम्रो बर्मजिया महावीको विद्यालयको अवस्था कस्तो थियो भनेर भन्दाखेरि हामी सबैलाई थाहा छ, यही भरतपुरको विद्यालयमा हाम्रा विद्यार्थीहरू अध्ययन गर्न आउने अवस्था भएको थियो बर्मजियाको। अहिले यहाँ आएका विद्यार्थीहरू फेरि फर्केर बर्मजियामै पढ्न थालेका छन्।
त्यसको लागि तपाईँले के के गर्नुभयो बुँदामा बताउनुहोस् त।
हामीले गऱ्यौँ के भने जुन पठन पाठन अवरुद्ध भइरहेको थियो शिक्षकको अभावले गर्दाखेरि, त्यो पठन पाठन नियमित रूपमा हुन थाल्यो र शिक्षकको पदपूर्ति हुने बित्तिकै हामीले जुन शिक्षकहरू नियुक्ति गरेका थियौँ त्यो शिक्षकहरू योग्य शिक्षकहरू नियुक्ति गरेका थियौँ, खुला प्रतिस्पर्धाबाट पारदर्शी ढङ्गले नियुक्त गरेका थियौँ। त्यसको प्रभाव समाजमा पर्यो र विद्यार्थीहरू बिस्तारै सङ्ख्या बढ्दै गएर विद्यार्थीको नियमितता पनि भएको छ।
हामीमा पनि कमी कमजोरी होला नि। भन्नुको कारण के छ भनेदेखि हामी जति बेला यो सेवामा प्रवेश गरे त्यति बेला योग्य थियौँ होला, अहिले अयोग्य भयौँ कि भन्ने कुरा समय समयमा के भन्छ पाठ्यक्रम अनुरूपको तालिमहरूको पनि व्यवस्था गरिदिनु पऱ्यो नि। मैले यो सेवामा आएको लगभग लगभग 5 वर्ष पुगिसक्यो, अहिलेसम्म एउटा पनि तालिम पाएको छैन। अब समयअनुसारले त पाठ्यक्रम परिवर्तन त भएको छ नि, पाठ्यक्रम अनुसारको मसँग ज्ञानै छैन, त्यो पनि हुनसक्छ नि।
ओहो,
त्यसको लागि त समयअनुसार त पुनर्ताजिक तालिमहरू त हुनु पर्यो।
पक्कै पनि तराईको शिक्षाको स्तर पनि यसरी चाहिँ माथि उठ्न सक्छ र यो गरौँ र यसमा हामी यसरी साथ दिन तयार छौँ भन्ने के छ समग्रमा?
यहाँको जुन अघिको सवालहरू आए त्यो सवालहरूमा हामी सहकार्य नै गरेर जानुपर्छ। जस जन्मदर्ताको सवाल छ, निरन्तरताको सवाल छ, यो चाहिँ समुदाय र शिक्षक विद्यालय बिचको चाहिँ अन्तर्क्रियाको अझ बढी गर्नुपर्ने, सघन अन्तर्क्रियाहरू गर्नुपर्ने, आदान प्रदान गर्नुपर्ने, पुरस्कारको व्यवस्थाको कुरा गर्नुभएको छ। र यही मध्येमा पनि हामी किन आशावादी छौँ भने 23वटा मध्येमा 6-7वटा विद्यालय चाहिँ नमुना विद्यालय नै छन्, राम्रा विद्यालयहरू छन्।
राम्रा पनि छन्।
त्यो त्यहाँको प्रधान अध्यापकहरू पनि यहीँ हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी निराशा छैनौँ र यो सम्भव छ भन्ने कुरो हामीलाई चाहिँ लागिरहेछ।
हस् हस्, धन्यवाद रमा सर। अघि सरले महत्त्वपूर्ण कुरा उठाउनु भयो कि 5 वर्षदेखि पढाइरहेको छु, एउटा पनि तालिम छैन।
त्यो कुरा अलि मलाई नै अप्ठ्यारो लाग्यो, त्यो कसरी छुट्नुभयो? सामान्यतया हाम्रो दरबन्दीको शिक्षकहरूलाई सरकारी अनुदानमा कार्यरत शिक्षकहरूले 98% तालिम पाइसक्नु भएको छ, एका दुई मात्र छुट्नुभएको हो, उहाँ त्यसैमा पर्नुभयो कि मलाई अनौठो लागेको छ। तालिम अधिकांश यहाँ आएको शिक्षकहरूले पनि तालिम लिनुभएको छ होला, तालिम पाउनुभएको छ, एक हात तालिम लिएकोले, तालिम पाएकोले।
तालिम लिनुभएको छ यहाँहरूले? हात उठाउनुहोस् त हेड सर।
तपाईँ निःस्रोत को भने म भन्न सक्दिनँ, न सरकारी स्रोतमा बसेको, दरबन्दीमा राहतमा बसेकोले दरबन्दी पाएको छ।
तपाईँहरूले त्यसो भए ठिकै छ, 98 दिनुभयो, 88 दिनुभयो, 58 दिनुभयो, कतिलाई तालिम दिनुभयो त्यो ठिक छ, तर तालिम दिएको अवस्थाको परिणाम चाहिँ यो किन त यस्तो?
हजुर, त्यो पक्कै हो। हाम्रो तालिम दिएको तालिम कक्षा कोठामा पुग्न नसकेको पक्कै पनि छ। हामीले तालिममा सुधार गर्नुपर्ने होला। अनि त्यसपछि एउटा शिक्षक साथीहरूमा सबैमा यो अलि जागरुकता ल्याउनु पर्ने छ, गरौँ भन्ने भावनाको सोचको विकास गर्नुपर्ने छ, अलि उत्साह बढाउनु पर्ने छ। त्यो अर्को पक्ष हो। तालिम नपाएको होइन, तालिम कक्षा कोठामा नपुगेको म स्वीकार्छु।
मेयर साहब, अब तपाईँको नगरपालिकामा त शिक्षा योजना पनि बनाएको रहन्छ, बनाउने क्रममा हुनुहुन्छ होइन?
हजुर,
अब त्यो योजनामा आजको अन्तर्क्रियाबाट आएका सुझावहरूलाई कार्यान्वयनमा लानुहुन्छ?
लान्छु, सबै लान्छु, एकदम 100%।
साँच्चीकै लानुहुन्छ?
अब तपाईँलाई म दुई चारवटा स्कुलको म त्यो दिन्छु, दुई चारवटा यस्तो टिचरहरू छ उसलाई आफ्नो नाम पनि इङ्ग्लिसमा लेख्न आउँदैन,
शिक्षकलाई नै।
शिक्षकलाई नै भन्छु म। दुई चारवटा स्कुलको नाम मलाई नाम पनि मसँग छ, डायरीमा छ नाउँ।
तपाईँको करिब 1.5 वर्षको कार्यकाल अब सकिएको छ, अब 3.5 वर्षको समय बाँकी छ। यो कार्यकाल तपाईँको आफैमा महत्त्वपूर्ण छ, किनभने सङ्घीयता कार्यान्वयनसँगै स्थानीय तह जुन रूपमा सक्रिय भएर जनप्रतिनिधि आएका छन्, तपाईँहरूले जस्तो नजिर बसाल्नुहुन्छ आगामी दिनमा आगामी नेतृत्वले यसलाई पछ्याउँदै जाने हो। त्यसैले हामी सङ्घीयताको अभ्यासको जग भन्न सकिन्छ यसलाई। त्यसैले शिक्षाको हिसाबले मेरो नगरपालिकामा चाहिँ तपाईँले यस्तो देख्नुहुन्छ है भनेर आम यहाँ नगरवासीलाई अनि आम देशका जनतालाई चाहिँ तपाईँले भन्नु पर्यो भने तपाईँको प्रतिबद्धता के हुन्छ?
म त अहिले 1.5 वर्षको अवधिमा लगभग लगभग 14वटा स्कुललाई व्यवस्थित गरिसकेको छु। 4-5वटा स्कुल मात्रै व्यवस्थित गर्नु मलाई बाँकी छ। यो वर्षमा पनि 3वटा स्कुलमा व्यवस्थित गर्न लागेको नै छु। म त पहिला पनि, म चुनावभन्दा पहिला पनि म शिक्षाको लागि धेरै आवाज उठाएको नै छु र 2 वर्षभित्रभित्रमा जति स्कुल र जति हाम्रो छ 22-23वटा स्कुलमा सबैलाई जसरी पनि सुधार म लाउँछु र सबै स्कुल भवन पनि कम्पाउन्ड सबैमा लगाइसकेँ, गेट पनि सबैमा लगाइसकेँ। दुई तिनवटा स्कुल मात्रै मलाई भवन बनाउनु मात्रै बाँकी छ। कुनै कुनै स्कुलमा अलिकता डेस्क बेन्चको अलिकता समस्या छ, यसपल्ट यो पनि म पुरा गर्छु। र 2 वर्षभित्रमा जुन अहिले हाम्रो दुई नम्बर प्रदेशमा जो शिक्षामा जति लो छ, अब आफ्नो नगरपालिकाभित्रमा लगभग लगभग मलाई आशा छ कि 60-65% ल्याउँछु कि मलाई आशा छ र त्यो गरेर छाड्छु म,
साक्षरता प्रतिशत माथि पुर्याउनुहुन्छ तपाईँ।
पुर्याउँछु। हजुर,
भनेपछि तपाईँले यो भन्नुभयो अन्तिममा है, अन्तिममा यहाँहरू सबैले सुन्नुहोला, मेयर साहबले के भन्नुभयो भने आफ्नो कार्य 2 वर्षभित्रमा भौतिक पूर्वाधारहरू सबै बनिसक्नेछन्, बिल्डिङहरू हुनेछ, कम्पाउन्ड हुनेछ, चौर हुनेछ, शौचालयको व्यवस्था हुनेछ।
बढी छ एकदम। हजुर हजुर,
अनि तपाईँले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि जुन बालबालिकाहरू विद्यालय आउनबाट वञ्चित रहेका छन् तिनलाई विद्यालयमा ल्याउने व्यवस्था पनि गर्नुहुन्छ 1 वर्षभित्र भन्नुभएको छ।
म 6 महिनाभित्रमा प्रत्येक गाउँ गाउँमा गएर आफै गएर प्रत्येक बालबालिका लिएर आउँछु स्कुलमा।
र अर्को सबैभन्दा गम्भीर कुरा त निम्न माध्यमिक र माध्यमिक तह पछाडि पनि जुन पढाइको एकदमै घटेको छ, विद्यार्थी आउने क्रम, ड्रप आउट भएका छन्, विद्यालय छाडेका छन् र वैदेशिक रोजगारमा जाने आकर्षण जुन बढेको छ, यसले शैक्षिक खडेरी नगरपालिकामा निम्त्याउँछ कि भन्ने चिन्ता भयो। यसलाई नगरपालिकाले सम्भवतः गम्भीर रूपमा लिनेछ भन्ने अपेक्षा गरेको छु मैले।
यो अलिकता हाम्रो तराईमा अलिकता जुन भन्नुभएको एकदम राम्रो कुरो हो। अलिकता जुन जो पढाइ लेखाइमा जुन जो गार्जियनहरूको धेरै कमजोरी छ। अब मेन काम कमजोरी गार्जियन पनि के भनौँ, अब यो नेपालमा जुन सरकारले जुन व्यवस्था लागेको छ, अब पढाइ लेखाइकन मान्छेहरू त्यसै आइरहेछ, अब
यसलाई चाहिँ यो स्थानीय तहको मात्रै बसमा छैन, यसलाई सम्भवतः हामी पनि आग्रह गर्न चाहन्छौँ सङ्घीय सरकारले गम्भीर रूपमा यसलाई लिनुपर्छ भन्ने लागेको छ।
छैन, त्यसैले लिनु पर्यो यसको। हो।
यो समय, संवाद अनि अन्तर्क्रियाको लागि यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।